स्वागत छ ब्रेकिङ the न्युजमा। म आसुन भण्डारी। सुरु र अन्त्य गरौँ आजका मुख्य खबरहरूबाट। गङ्गालाल अस्पतालको नवनिर्मित ओपिडी भवनको उद्घाटन समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली बुद्धि बङ्गारा फुस्केर अशक्त भएको भन्दै एक घण्टा ढिलो पुगे। तर बङ्गारा फुस्केको बावजुद उनले एक घण्टा भाषण पनि गरे। त्यसैले मान्छेलाई पत्याउनै गाह्रो भयो बुद्धि बङ्गारा आथ्यो भन्ने कुरा। नवनियुक्त पर्यटन मन्त्री योगेश्वर भट्टराईले भने, बल्ल त मन्त्री भएको छु, एक एक रन लिएर अल्मलिएर बस्ने होइन, सिधै चौका छक्का हान्ने हो। तपाईँ र अरू मन्त्रीमा के फरक भयो त? सबै बाउन्ड्री मात्र कट्न खोज्छन्। द्वन्द्व पीडितलाई न्याय दिन असफल भएको भन्दै प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालतमा लग्ने कुरा चलेको छ। यसको जवाफमा उनले भने, मलाई अदालत लगे म झन संसारभरि हिरो हुन्छु, म झन फेमस हुन्छु। उहाँको कुरामा सहमति जनाउँदै प्रणेश गौतमले एक लाइक ठोके। अब सुनौँ चलचित्र समाचार। एकजनालाई चलचित्रमा लिँदा उसको प्रेमी वा प्रेमिकालाई पनि लिनै पर्ने शर्त राख्न थालेपछि चलचित्र निर्माण गर्न एकदमै मुस्किल भइरहेको छ। त्यसैले निर्माणकर्ताहरू अहिले समलिङ्गी कथामा आकर्षित। अगस्त 23मा रिलिज हुन गइरहेको जाइरामा अनुप विक्रम शाहीले पनि अभिनय गरेका छन्। सधैँ नेगेटिभ रोलमा देखा पर्ने उनी यो पालि पनि पुलिसको रोलमा देखा पर्दैछन्। नायिका प्रियङ्का कार्की चाबेल स्थित लुम्बिनी कलेजको ब्रान्ड एम्बेसडरमा नियुक्त भएकी छिन्। कक्षा 11-12 को भाइहरूको आँखामा आशा देखिन्छ। घाँटीभन्दा तल बोलको गीतको रिलिजको केही दिनमा नै आलोचनात्मक रूपमा भाइरल भइरहेको छ। आलोचना गर्ने क्रममा दीपक राजगिरीले भने, आज घाँटीभन्दा मुनि आयो, पछि नाइटोभन्दा मुनि, भोलि कम्मरभन्दा मुनि आउला। प्रत्युत्तरमा गीतका रचनाकारले भने, जे होस् हामी क्रिएटिभ त छौँ नि, घाँटीभन्दा मुनि 1, घाँटीभन्दा मुनि 2, घाँटीभन्दा मुनि 3 त ल्याउँदैनौ नि। समाचारमा पालो भएको छ खेलकुद समाचारको। T20 क्वालिफायर्सको आयोजकले पहिला नेपाललाई दोस्रो घोषणा गर्दै मेडल लगाइदिएको थियो, तर पछि रन रेटको आधारमा कतार दोस्रो हुनुपर्ने भन्दै नेपाललाई लगाइदिइसकेको मेडल फिर्ता मागिएको थियो। यो खबर सुनेर इङ्ल्यान्डका खेलाडीहरूले भने, जे भए पनि दिइसकेको कप र मेडल चाहिँ फिर्ता माग्नुहुन्न थियो के, हामी चाहिँ दिन्नौँ। पूर्वाधार र प्रशिक्षणको अभावले गर्दा नेपालमै हुने दक्षिण एसियाली खेलकुदको अभ्यासको लागि भने खेलाडीहरू विदेश गइरहेका छन्। उनीहरू भन्छन्, कभी कभी लगता है अपनी प्रधानमन्त्री है। आजको लागि यति नै। यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला र यदि तपाईँलाई सब्सक्राइबको पास्ट टेन्स थाहा पाउन मन छ भने तलको रातो बटन थिच्नुहोला।